नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ अनलाइन स्टार टिभी। टि–२० अन्तर्राष्ट्रिय क्रिकेट अन्तर्गत 2019मा सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा नेपालका दुई खेलाडीले स्थान बनाएका छन्। सन् 2019मा टि–२० अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक विकेट लिने विश्वभरका शीर्ष 5 खेलाडीमा नेपालका दुई खेलाडी परेका हुन्। नेपालका ग्लोबल आइकन सन्दीप लामिछाने र करण केसी सर्वाधिक विकेट लिने खेलाडीको सूचीमा परेका छन्। सन्दीप र करणले सन् 2019मा समान 28-28 विकेट लिएका छन्। शीर्ष स्थानमा रहेका सन्दीपले 16 टि–२० अन्तर्राष्ट्रियमा 28 विकेट लिएका छन्। नेदरल्यान्डका ब्रान्डन ग्लोभर 28 विकेट सहित दोस्रो स्थानमा छन्। उनले 19 खेलमा 28 टि–२० अन्तर्राष्ट्रिय विकेट लिएका हुन्। यस्तै तेस्रो स्थानमा परेका करण केसीले 19 टि–२० अन्तर्राष्ट्रियमा 28 विकेट लिएका छन्। चौथो स्थानमा आयरल्यान्डका मार्क अडेयर रहेका छन्। उनले 17 खेलमा 27 विकेट लिएका छन्। 18 खेलबाट 27 विकेट लिएका नेदरल्यान्डका पाउल भान मेकेरिन पाँचौं स्थानमा रहेका छन्। त्यसैगरी अर्को खुसीको खबर रहेको छ, सन् 2019 को समीक्षा गर्दा टि–२० अन्तर्राष्ट्रियमा शतक बनाउने विश्वमै दुई मात्र कप्तान, दुवै कप्तान नेपालका। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का र अहिलेका कप्तान ज्ञानेन्द्र मल्लले 2019मा इतिहास रचेका छन्। यो वर्ष टि–२० अन्तर्राष्ट्रियमा विश्वभरबाट दुईजना मात्र कप्तानले शतक बनाए। रोचक संयोग ती दुवै कप्तान नेपालका पारस खड्का र ज्ञानेन्द्र मल्ल हुन्। यी दुई बाहेक अन्य कुनै पनि कप्तानले यस वर्ष टि–२० अन्तर्राष्ट्रियमा शतक बनाउन सकेनन्। पारस खड्काले गत सेप्टेम्बरमा त्रिकोणात्मक सिरिज अन्तर्गत सिङ्गापुर विरुद्ध 52 बलमा 7 चौका र 9 छक्का सहित 106 रनमा अभिजित रहेका थिए। ज्ञानेन्द्र मल्लले अघिल्लो महिनाको 13औं दक्षिण एसियाली खेलकुद सागमा किर्तिपुर क्रिकेट मैदानमा भुटान विरुद्ध 55 बलमा 5 चौका र 9 छक्का सहित 107 रन जोडेका थिए, जुन कप्तानका रूपमा 2019मा एकै खेलमा जोडेको सर्वाधिक रन पनि हो। यस्तै खेलकुद सम्बन्धी जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी सँगै रहेको बेललाई पनि दबाउनुहोला। धन्यवाद। जय नेपाल, जय नेपाली खेलकुद, जय चन्द्र सूर्य।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.